नमस्कार साथीहरू, Learn and Create with Vishal YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले शिक्षक सेवा आयोग मावि, निमावि र प्रावि तीनवटै तहका लागि उपयुक्त हुने नमुना प्रश्नहरूको सेट लिएर यहाँहरूमाझ उपस्थित भएको छु। अब हामी पहिलो प्रश्नमा लाग्छौँ। नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? क गोपाल वंश, ख किराँत वंश, ग अहिर वंश, घ माथिका सबै। यसको सही जवाफ क गोपाल वंश। थप जानकारी, प्रथम गोपालवंशी राजा भुक्तमान र अन्तिम गोपालवंशी राजा यक्षगुप्त। नेपालमा 8 जना गोपालवंशी राजाले 521 वर्ष शासन गरेका गोपालवंशीहरूको मुख्य शासन केन्द्र मातातीर्थ। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावली हो। यो चाहिँ जयस्थिति मल्लको पालामा तयार पारिएको थियो। त्यसैगरी दोस्रो प्रश्न छ, प्रथम मल्ल राजा को हुन्? यसको अप्सन छ क अरिदेव, ख अभय मल्ल, ग प्रताप मल्ल, घ यक्ष मल्ल। यसको सही जवाफ क अरिदेव मल्ल। थप जानकारी, मल्लवंशी राजाहरूको शासन 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म चलेको थियो। अरिदेवको शासनको सुरुवात विक्रम सम्वत 1258 देखि 1273सम्म 15 वर्ष अरिदेवले शासन गरेका थिए। त्यसैगरी पशुपतिमा महास्नान गराउने मल्ल राजा अभय मल्ल हुन्। भूकम्पमा परी मर्ने राजा अभय मल्ल। राजपरिवारको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चलाउने राजा जयस्थिति मल्ल। तेस्रो प्रश्न छ, आफ्नै भाइबाट काटिने राजा को हुन्? क रणबहादुर शाह, ख गिरवाण युद्ध शाह, श्री 5 त्रिभुवन, श्री 5 वीरेन्द्र। यसको सही जवाफ रहेको छ रणबहादुर शाह। थप जानकारी छ, गिरवाण युद्ध विक्रम शाह 1.5 वर्षको उमेरमा राजा भएका थिए। राजेन्द्र विक्रम शाह 3 वर्षमा, पृथ्वी वीर विक्रम शाह 6 वर्षमा राजा भएका थिए। त्यसै गरी अर्को प्रश्न छ, सर्वप्रथम जय नेपाल शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? क शुक्रराज शास्त्री, ख धर्मभक्त माथेमा, ग गङ्गालाल श्रेष्ठ, घ दशरथ चन्द। यसको सही जवाफ क शुक्रराज शास्त्री हुन्। थप जानकारी, शुक्रराज शास्त्रीलाई मृत्युदण्ड विक्रम सम्वत 1997 माघ 10 गते दिएको थियो। धर्मभक्त माथेमालाई शुक्रराजलाई भन्दा 2 दिन पछाडि अर्थात् विक्रम सम्वत 1997 माघ 12मा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई चाहिँ गोली हानिएको थियो विक्रम सम्वत 1997 माघ 14 गते। नेपालमा यो थोरै मिस्टेक होला, नेपालमा प्रत्येक वर्ष माघ 16 गते चाहिँ शहीद दिवस मनाइन्छ। पाँचौं नम्बरको प्रश्न छ, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही जवाफ हो ख 0.03%। थप जानकारी, नेपालले एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। नेपाल क्षेत्रफलका आधारमा विश्वको 93औं स्थानमा रहेको छ। नेपालको अक्षांश 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म। नेपालको देशान्तर 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म। त्यहाँ डिग्री छुटेछ साथीहरू। त्यसै गरी छैठौँ नम्बरको प्रश्न रहेको छ, नेपालका हिमशिखरहरूमध्ये होचोदेखि अग्लोको क्रम तलका मध्ये कुन सही छ? साथीहरू यहाँ अप्सन यहाँहरूले देख्न सक्नुहुन्छ, होचोदेखि अग्लो क्रम। यसको सही जवाफ हो क अन्नपूर्ण, मनास्लो, धौलागिरी, चोयु, मकालु, लोत्से, कञ्चनजङ्घा र सगरमाथा। स क लो म चो धौ म अ भनेर सम्झिनु भयो भने यो अग्लोदेखि होचोको क्रममा हुन्छ। थप जानकारी, प्रमुख हिमाल उचाइ, हिम श्रृङ्खला र जिल्ला मैले यहाँ उल्लेख गरेको छु। चोयु, यसको उचाइ चाहिँ 8201 मिटर। हिम श्रृङ्खला खुम्बु महालुङ्गुर र यो सोलुखुम्बु जिल्लामा। त्यसै गरी धौलागिरी।
धौलागिरीको उचाइ 8167, यसको हिम श्रृङ्खला धौलागिरी, यो चाहिँ म्याग्दी र मुस्ताङ जिल्लामा पर्छ। त्यसै गरी मनास्लु 8163, यो चाहिँ गणेश हिम श्रृङ्खलामा पर्छ भने गोर्खा जिल्लामा। अन्नपूर्ण 8091, यो अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ। त्यसै गरी बागमती नदीको उद्गम स्थल कहाँ रहेको छ? क तिब्बत, ख बागद्वार, ग दुधकुण्ड, घ गणेश हिमाल। यसको सही जवाफ हो ख बागद्वार। थप जानकारी, कालीगण्डकीको उद्गम स्थल मुस्ताङ लेक, मर्स्याङ्दीको उद्गम स्थल दामोदर हिमाल, अरुण, सुनकोशी, त्रिशुली यी तिब्बतबाट उत्पत्ति भएका नदीहरू हुन्। दरौदी बुद्ध हिमाल, सेती गण्डकी अन्नपूर्ण हिमाल, तामाकोशी कर्णाली तिब्बतबाट र दुधकोशी दुधकुण्डबाट, बुढी गण्डकी गणेश हिमालबाट। त्यसै गरी नेपालमा सर्प सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? क झापा, ख इलाम, ग मोरङ, घ सुनसरी। यसको सही जवाफ क दमक झापामा। गिद्ध प्रजनन केन्द्र चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा छ, चितवनको कसरामा। टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा चाहिँ लाटोकोसेरो हो। संसारको सबैभन्दा सानो चरा बी हमिङ बर्ड हो भने नेपालमा पाइने पन्छीका प्रकार चाहिँ 878 छन्। तलका मध्ये सरदार जातिको कुल देवता के हो? यसको अप्सन छ ठाकुर, महावीर, भीमसेन, सहलेश। यसको सही जवाफ क ठाकुर हो। थप जानकारी, विभिन्न जातिका कुलदेवताहरू। गनगाईको कुलदेवतालाई महावीर भनिन्छ। शेर्पा जातिको कुल देवतालाई जिङ्गा, माझीको भीमसेन, गाइनेको बिजुलाङ्गो, मलाहको दयालसिंह, थारूको देउवागण अथवा इष्ट देवता चाहिँ घोडा, दुसादको सहलेश र तामाङको लाहा। 10 नम्बरमा प्रश्न छ, माइलो छोरो भिक्षु बन्नुपर्ने चलन कुन जातिमा छ? अप्सन क शेर्पा, ख लोपा, ग थकाली, घ लेप्चा। थप यसको सही जवाब चाहिँ ख लोपा। यहाँ लेप्चाको बारेमा थप जानकारी राखिएको छ। लासलाई घरको भित्ता फोरेर निकाल्ने जाति लेप्चा। लेप्चा जातिको धर्मग्रन्थ चाहिँ अस्ताच्यो र नामथर। लेप्चा जातिको मुख्य वासस्थान इलाम। कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्ट देवता मान्ने जाति पनि लेप्चा हो। अब 11 नम्बरमा वैदिक दर्शनका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छैन? अरू सबै सही छन् साथीहरू। यो वेदले गाईलाई माताको रूपमा स्वीकार गर्दैन, वेदको अन्तिम लक्ष्य सुख प्राप्ति हो, वेद नास्तिक हो भन्ने चाहिँ सही छैन। यसको सही जवाब चाहिँ घ भयो। थप जानकारी, मानव जीवनमा गर्नुपर्ने संस्कारहरू उपनयन संस्कार जसलाई व्रतबन्ध भन्छौँ, विवाह संस्कार र अन्त्येष्टि अर्थात् मृत्यु संस्कार। वेदका आधारमा चार सम्प्रदायहरू छन्, श्री, हंस, रुद्र र ब्रह्म। वेदका आधारमा चाहिँ चारवटा सम्प्रदाय छन्, श्री, हंस, रुद्र र ब्रह्म। हिन्दू दर्शन अनुसार ब्रह्माण्डका पञ्चतत्व पृथ्वी, जल, तेज, वायु र आकाश। त्यसैगरी हिन्दू दर्शन अनुसार त्रिदेवहरू भनेर ब्रह्मालाई संसारको सृष्टिकर्ता, विष्णुलाई संसारको पालनकर्ता वा रक्षाकर्ता र महेश्वर शिवलाई संसारको संहारकर्ताको रूपमा हिन्दू दर्शनले प्रस्तुत गरेको छ। 12 नम्बरको प्रश्न, रामनवमी कहिले पर्छ? चैत्र शुक्ल अष्टमी, चैत्र शुक्ल नवमी, फागुन शुक्ल नवमी अथवा चैत्र कृष्ण नवमी। यसको सही जवाफ हो ख चैत्र शुक्ल नवमी। थप जानकारी, कुन पर्व कहिले पर्छ? तीज भाद्र शुक्ल तृतीयामा पर्छ, फागु पूर्णिमा फाल्गुन शुक्ल पूर्णिमामा पर्छ, हरिबोधनी एकादशी कार्तिक शुक्ल एकादशीको दिन पर्दछ। घटस्थापना असोज शुक्ल प्रतिपदाको दिन, चैती दशैं चैत्र शुक्ल अष्टमीको दिन, कुशे औँसी भाद्र कृष्ण अष्टमीको दिन, महाशिवरात्रि फाल्गुन कृष्ण चतुर्दशी, श्री पञ्चमी चाहिँ माघ शुक्ल पञ्चमीको दिन पर्दछ। 13 नम्बरको प्रश्न रहेको छ, प्राचीनकालीन शिक्षा पद्धतिमा प्रचलनमा नरहेका शैक्षिक पद्धति कुन हो? यो मध्ये चाहिँ राजकुल पद्धति थियो, पितृकुल, गुरुकुल थियो, मातृकुल थिएन। यसको सही जवाब घ। थप जानकारी, प्राचीनकालीन शिक्षाका पद्धतिहरू राजकुल, पितृकुल, गुरुकुल र ऋषिकुल। प्राचीनकालीन संस्कृत शिक्षा परम्परा वैदिक धर्मबाट अनुप्राणित रहेको थियो। संस्कृत शिक्षाको केन्द्रको रूपमा भोजपुरको दिङला रहेको थियो। संस्कृत शिक्षा परम्परागत वर्णाश्रम व्यवस्थामा आधारित थियो। 14 नम्बरको प्रश्न, शिक्षा इश्तिहार 1996ले विद्यालय खोल्न लगाएको बन्देजलाई खुला गर्ने काम कसले गरेका हुन्? यसको सही जवाब पद्म शमशेर। त्यही भएर विद्यालयका पिता भनेर हामी पद्म शमशेरलाई चिन्छौँ। शिक्षा इश्तिहार अनुसार 20% गरिब विद्यार्थीलाई निःशुल्क पढाउनु पर्ने, वर्षको 2 पटक परीक्षा लिनुपर्ने, कक्षा उत्तीर्णका लागि 80% हाजिर हुनुपर्ने। त्यसैगरी संस्कृत भाषालाई मृत भाषा भनी नामाकरण गर्ने राणा प्रधानमन्त्री बनेको थिए पद्म शमशेर थिए। राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको गठन कहिले भयो? यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। यसको सही जवाब चाहिँ विक्रम सम्वत 2024 3 महिना 14 गते अथवा 2024 असार 14 गते। थप जानकारी, राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको अध्यक्ष रुद्रराज पाण्डे। विक्रम सम्वत 2025मा नेपालमा शिक्षा ऐन जारी भएको थियो। नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणहरूका लागि खुला चाहिँ विक्रम सम्वत 2018 सालमा गरियो भने केशर पुस्तकालय सर्वसाधारणका लागि विक्रम सम्वत 2026 सालमा खुला गरिएको थियो। नेपालमा स्रोत केन्द्रको अवधारणा कहिलेदेखि सुरु भएको हो? यसको सही जवाफ विक्रम सम्वत 2038। थप जानकारी, नेपालमा स्रोत केन्द्रको अवधारणा प्रस्तुत ग्रामीण विकासका लागि शिक्षा परियोजना अर्थात् सेती परियोजनाले गरेको हो। यहाँ मैले केही सेती परियोजनाका प्रमुख उद्देश्य पनि राखेको छु। शिक्षा पद्धतिलाई ग्रामीण विकासका लागि परिणत गर्ने र यसैलाई नमुनाको रूपमा विकास गरी देशभर लागू गर्ने, शैक्षिक सेवाको प्रदान प्रणाली विकास गरी शिक्षा विकासमा गुण र दक्षता कायम गर्ने, विद्यालय र समुदायको दूरी घटाउने, प्राथमिक विद्यालयका विद्यार्थीहरूका लागि सान्दर्भिक पाठ्यपुस्तकको व्यवस्था गर्ने, पिछडिएका बालबालिका र महिलाका लागि अवसर बढाउने, अञ्चलभरि निरक्षरता हटाउने, कार्यमूलक प्रौढ शिक्षाको सञ्चालन गर्ने, प्राथमिक विद्यालयमा सिकाइ वातावरण तयार गर्ने र समुदायको सहयोगबाट सृजनात्मक कार्य गर्ने आदि उद्देश्य राखेको थियो सेती परियोजनाले। 17 नम्बरको प्रश्न, राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? यसको सही जवाफ विक्रम सम्वत 2071 सालबाट। थप जानकारी, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको लक्ष्य विद्यार्थीको सिकाइमा केन्द्रित भई शिक्षाको गुणस्तर सुधार गर्ने, सिकाइ गुणस्तर सुधार गर्ने यसको लक्ष्य थियो भने उद्देश्य चाहिँ कक्षा 1 देखि 3 सम्मका सबै विद्यार्थीहरूको पढाइ सिपको सुधार गर्नु थियो। नेपालमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 3 चरणमा कार्यान्वयन गरेको थियो। पहिलो चरणमा सप्तरी, भक्तपुर, मनाङ, कास्की, बाँके र कञ्चनपुर सहित 16 जिल्लामा कार्यान्वयन भएको थियो। दोस्रो चरणमा 24 जिल्ला र तेस्रो चरणमा 35 जिल्लामा कार्यान्वयन गरिएको थियो। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमलाई चाहिँ USAID को सहयोग थियो। 18, नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भएको थियो? यसको सही जवाब 2072 6/3, जुन दिन जारी भयो उही दिन नै के गरिएको थियो त राजपत्रमा प्रकाशित गरिएको थियो। थप जानकारी, संविधानका केही सूचनाहरू यहाँ राखेको छ। संविधानको नाम चाहिँ नेपालको संविधान हो, यो झुकिनु भएन। नेपालको संविधान 2072 भन्न चाहिँ भएन। नेपालको संविधानले नेपालको अन्तरिम संविधान 2063लाई खारेज गरेको छ। नेपालको संविधानको पहिलो संशोधन 2072 फाल्गुन महिनाको 16 गते र दोस्रो संशोधन 2077 3 महिना 4मा भएको हो। यो पहिलो संशोधनले चाहिँ धारा 42, धारा 84 र धारा 286 संशोधन गरेको थियो भने दोस्रो संशोधनले चाहिँ निशान छापको संशोधन गरेको थियो। नेपालको वर्तमान संविधानमा कुल 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्।
प्रश्न नम्बर 19, प्रत्येक बालबालिकालाई तलका मध्ये कुन हकको व्यवस्था गरिएको छैन भनेको छ। यसको सही जवाफ हो विशेष संरक्षण र सुविधा पाउने प्रत्येक बालबालिकालाई होइन यो। थप जानकारी यहाँ दिएको छ। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने। धारा 16 देखि धारा 46 सम्म नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। भाग 3 मा मौलिक हक र कर्तव्यमा लेखिएको हकका लागि धारा 133 र 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक पनि व्यवस्था गरिएको छ। यो प्रश्न सोधिरहेको छ। धारा 133 र 144 बमोजिम चाहिँ संवैधानिक उपचार पाउने हक छ। सङ्घीय संसदको व्यवस्थापकीय अधिकार कति अनुसूचीमा भए बमोजिम हुनेछ? यसको सही जवाफ हो अनुसूची 5, 7 र 9। 5 भनेको सङ्घको अधिकारको अनुसूची, 7 सङ्घ र प्रदेशको संयुक्त हो भने 9 सङ्घ प्रदेश र स्थानीय तहको संयुक्त। त्यही भएर सङ्घीय संसदको व्यवस्थापकीय अधिकार चाहिँ 5, 7 र 9 मा भए बमोजिम हुनेछ। थप जानकारी, सङ्घीय संसदको व्यवस्थापकीय अधिकार सम्बन्धी व्यवस्था भाग 9 को धारा 109 मा रहेको सङ्घीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिने, अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै प्रस्तुत गर्नुपर्ने, कुनै विधेयक चाहिँ प्रस्तुत हुने हो, अर्थ विधेयक हो कि होइन भनेर निर्णय गर्नुपर्नेमा चाहिँ सभामुखको निर्णयलाई अन्तिम निर्णय मानिने भनेको छ। प्रदेश सभाको सदस्य हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्दछ? यसको सही जवाफ हो 25 वर्ष। थप जानकारी, प्रदेश सभाको कार्यकाल 5 वर्षको हुन्छ। प्रदेशमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेमा प्रदेश सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिन्छ। प्रदेशमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश खारेज भएको मितिले 6 महिना पुगेपछि प्रदेश सभाको कार्यकाल स्वत समाप्त हुने। लाभको पद लिएका व्यक्तिहरू चाहिँ निर्वाचनमा उम्मेद्वार हुन पाइँदैन र त्यस्तो लाभको पद भन्नाले सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने पद चाहिँ सम्झिनुपर्छ। त्यसै गरी अर्को प्रश्न छ 22 नम्बरको, राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको थियो? यसको सही जवाफ हो 2047 साल 11 महिना 14 गते। दोस्रो पटक चाहिँ हाम्रो 2048 साल 4 महिना 13 गते भयो भने प्रतिवेदन बुझाएको चाहिँ 2049 साल 3 महिना 14 गते हो। यसको थप जानकारी छ। राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन भएको विक्रमसम्म 2048 4/13 गठन हुँदाखेरि केशरजङ रायमाझी अध्यक्ष हुनुहुन्थ्यो। दोस्रो पटक पुनर्गठन हुँदा रामहरि जोशी र प्रतिवेदन बुझाउँदा चाहिँ गोविन्द राज जोशी हुनुहुन्थ्यो। के रागो भनेर सम्झिनु हो भने सजिलो हुन्छ। राष्ट्रिय शिक्षा आयोगको गठन हुँदा उपाध्यक्ष चाहिँ त्रैलोक्यनाथ उप्रेती हुनुहुन्थ्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ 23 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले अनौपचारिक शिक्षाका कति तह सिफारिस गरेको थियो? यसको सही जवाफ 3 तह हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049का केही सिफारिसहरू यहाँ जानकारीको रूपमा राखेको छु। राष्ट्रिय शिक्षा आयोग 2049ले सिफारिस गरेका अनौपचारिक शिक्षाका 3 तह, आधारभूत तह, 2 मध्यम स्तरीय तह र तेस्रो उच्च स्तरीय तह, यी 3 तह। अनौपचारिक शिक्षाका 3 तहमध्ये आधारभूत तह साक्षरतासँग सम्बन्धित रहेको थियो। स्नातक 3 वर्षको हुने, स्नातकोत्तर 2 वर्षको हुने, प्राविधिक क्षेत्रमा बाहेक अरू विषयमा चाहिँ एमफिल पछि मात्र पिएचडी गर्न पाउने, प्राविधिक चिकित्सा शास्त्रमा 4.5 वर्षको एमबिबिएस र अन्य प्राविधिक विषयमा 4 वर्षको स्नातक हुने भनेर सिफारिस गरेको थियो। कसले त? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले। शैक्षिक नीतिको आवश्यकता सम्बन्धी धारणा तलका मध्ये कुनले द्योतन गर्दछ? यसमा चाहिँ माथिका सबै। शैक्षिक नीतिको आवश्यकता चाहिँ नागरिकहरूमा सरल, गुणस्तरीय, रोजगार उन्मुख शैक्षिक सेवा प्रवाह गर्न, शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति तयार पार्न लगायतका कार्यहरूका लागि चाहिँ शैक्षिक नीतिको आवश्यकता पर्दछ। यहाँहरूले देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049का अनुसार शिक्षाका उद्देश्य कतिवटा थिए? यसको सही जवाफ 7वटा थिए। मैले यहाँ 7वटा नै उद्देश्य राखिदिएको छु, साथीहरूले भिडियो रोकेर हेर्न सक्नुहुन्छ। त्यसै गरी खुला तथा दूर शिक्षा नीति कहिले जारी भयो? यसको सही जवाफ हो विक्रम सम्वत 2063 9 महिना 20 गते। थप जानकारी यहाँ मैले राखिदिएको छु। अनौपचारिक शिक्षा नीति विक्रम सम्वत 2063 10 महिना 25 गते, शिक्षक तालिम नीति 2062 2 महिना 24 गते, उच्च शिक्षा नीति विक्रम सम्वत 2072 5 महिना 30 गते, राष्ट्रिय शिक्षा नीति 2076 7 महिना 18 गते। त्यसैगरी अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति विक्रम सम्वत 2073 9 महिना 26 गते। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यमान शैक्षिक समस्या कुन हो? सेवा प्रवाह प्रणाली जनमैत्री नहुनु, शिक्षण सिकाइ प्रक्रिया अधिक परीक्षामुखी हुनु, शिक्षामा पर्याप्त लगानी नहुनु वा माथिका सबै। यसको सही जवाफ चाहिँ माथिका सबै हो। थप जानकारी मैले यहाँ राखेको छु। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यमान शैक्षिक समस्याहरू शिक्षाको गुणस्तर अपेक्षित रूपमा न्यून हुनु, शिक्षकको पेसागत सक्षमता, नैतिकता र उत्प्रेरणा कमी हुनु, सार्वजनिक शिक्षामा स्थानीय समुदायको अपनत्व सिर्जना हुन नसक्नु, निजी क्षेत्रबाट सञ्चालित भएका विद्यालयहरू सेवाभन्दा नाफा उन्मुख हुनु। यो राष्ट्रिय शिक्षा नीतिले विद्यमान शैक्षिक समस्याको रूपमा आफ्नो नीतिमा व्यवस्था गरेका कुराहरू हुन्। यो प्रश्नमा आउन सक्छ, हेर्नुहोला। त्यसै गरी अर्को प्रश्न छ, सबैका लागि शिक्षाको अवधारणा कुन सम्मेलनबाट आएको हो? यसको सही जवाफ हो जोमटिन सम्मेलन। 1990मा थाइल्यान्डको जोमटिनमा भएको सम्मेलनबाट चाहिँ सबैको लागि शिक्षाको अवधारणा आएको हो। थप जानकारी यहाँ दिएको छ। 1990बाट सुरु भएको शैक्षिक कार्यक्रम हो। 15 सम्मको लागि लक्षित थियो। बिचमा डकार सम्मेलन अनि त्यसपछि इन्चोन सम्मेलन पनि सबैको लागि शिक्षासँगै सम्बन्धित छन्। यसको चाहिँ आयोजना विश्व शिक्षा मञ्चले गरेको हो र यसको समन्वय गर्ने काम चाहिँ युनेस्कोले गर्दै आएको छ। 29 नम्बरको प्रश्न, दिगो विकासको एजेन्डा संयुक्त राष्ट्रसङ्घीय महासभाबाट कहिले अनुमोदन भएको हो? यसको सही उत्तर हो सन् 2015 सेप्टेम्बर 25 का दिन। दिगो विकासको एजेन्डा जुन अहिले हामीले 17वटा लक्ष्य राखेको एजेन्डा छ त्यो चाहिँ सन् 2015 सेप्टेम्बर 25 देखि। थप जानकारी, दिगो विकासलाई सहस्राब्दी विकास लक्ष्यपछि हामी 2000 देखि 2015 सम्म सहस्राब्दी विकास लक्ष्य थियो भने त्यसपछिको दोस्रो विश्वव्यापी विकासको साझेदारी पनि मानिन्छ। यसको चाहिँ लक्ष्यहरू 1 जनवरी 2016बाट लागू भएका हुन्। सन् 2015 सेप्टेम्बर 25मा चाहिँ पारित भएका हुन्। 160 देशका प्रतिनिधिहरूको उपस्थितिमा 17वटा लक्ष्य घोषणा गरेको थियो। 2030 सम्म हासिल गर्ने लक्ष्य राखिएको थियो। ती लक्ष्यका आधारमा 169वटा मापनीय सूचकहरू पनि व्यवस्था गरेको छ। त्यसैगरी लक्ष्य नम्बर 4मा चाहिँ समावेशी र समतामूलक गुणस्तरीय शिक्षा भनेर शिक्षासँग सम्बन्धित लक्ष्य रहेको छ लक्ष्य नम्बर 4मा। त्यसैगरी अर्को प्रश्न छ 30 नम्बरको प्रश्न, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को कुन धारामा शिक्षा सम्बन्धी अधिकार समावेश गरिएको छ? धारा 26, 27, 26, 28, 30, 36। यसको सही जवाफ हो धारा 26मा। यहाँ थप जानकारी राखेको छ। उक्त धारामा धारा 26मा चाहिँ 3वटा व्यवस्था गरिएको थियो। प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ। शिक्षा कमसेकम प्रारम्भिक र आधारभूत अवस्थामा निःशुल्क हुनेछ। प्रारम्भिक शिक्षा अनिवार्य हुनेछ। प्राविधिक र व्यावसायिक शिक्षा सर्वसुलभ हुनेछ र उच्च स्तरको शिक्षा योग्यताको आधारमा सबैलाई समान रूपले उपलब्ध हुनेछ। र शिक्षाको लक्ष्य मानवको व्यक्तित्वको पूर्ण विकास र मानव अधिकार तथा मौलिक स्वतन्त्रता प्रतिको आधारलाई बलियो गर्नुहुनेछ। सबै राष्ट्र, जाति, धार्मिक समूह बीच समझदारी, सहिष्णुता र मैत्रीको विकास गर्नेछ। शान्ति कायम गर्नको लागि संयुक्त राष्ट्रसङ्घको प्रयत्नहरू अघि बढाइनेछ। र तेस्रो नम्बरमा चाहिँ छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार आमा बाबुलाई हुनेछ। यो प्रश्न एकपटक सोधेको थियो, छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसको हुनेछ भनेर। यसको सही जवाफ चाहिँ आमा बाबुलाई। बाल अधिकार महासन्धि 1989 अनुसार धर्म, संस्कृति तथा सामाजिकरण कुन क्षेत्रभित्र पर्दछ? यसको सही जवाफ हो सहभागिता। सहभागिताको अधिकार अन्तर्गत पर्ने मुख्य विषयहरू सामाजिक मूल्य मान्यता अनुरूपको सामाजिकीकरण, आस्था अनुसारको धर्म तथा संस्कृतिमा सहभागिता, सूचना लिन र अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने तथा सहभागिता हुन पाउने, त्यसैगरी बालबालिकाको भावना र विचारको सम्मान आदि व्यवस्था गरिएको छ। साथीहरू, अब 32 नम्बरको प्रश्नतर्फ लागौँ। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यहरू चाहिँ कतिवटा छन् त? 28वटा छन्। यहाँ मैले थप कार्यहरू केही राखिदिएको छु, हेर्न सक्नुहुन्छ। 33 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? यसको सही जवाफ छ विक्रमसम्म 2074 6 महिना 29 गतेबाट के भएको त यो लागू भएको हो। स्थानीय सरकार सञ्चालन ऐनको केही जानकारी यहाँ मैले राखेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) मा गापा तथा नपाका शिक्षा सम्बन्धी अधिकार 23वटा राखिएको छ। त्यसैगरी वडा समितिका शिक्षा सम्बन्धी अधिकार 4वटा राखिएको छ। यो स्थानीय सरकार सञ्चालन ऐन नेपाल संविधानको धारा 296 ले दिएको अधिकारको प्रयोग गरेर बनाइएको हो र यो स्थानीय सरकार सञ्चालन ऐन व्यवस्थापिका संसदले बनाएको हो। 34 नम्बरको प्रश्न, शिक्षा ऐन 2028 कहिले लागू भयो? यसको सही जवाफ रहेको छ 2028 7/15। झुक्किनु भएन, यो कहिले घोषणा भयो, कहिले जारी भयो, कहिले लागू भयो भन्ने विषयमा चाहिँ यहाँहरू कन्फ्युज नहुनु होला। लालमोहर र जारी चाहिँ 2028 5 महिना 24 गते हो भने लागू भएको 2028 7/15 देखि हो। सुरुमा दुईवटा जिल्लामा लागू गरिएको थियो, चितवन र कास्कीमा। यो शिक्षा ऐनमा 21वटा दफा रहेका छन्। त्यो 2028 सालमा चाहिँ थुप्रै ऐनहरू जारी भएका थिए। त्यो 2028 सालमा जारी भएका ऐनहरूमध्ये चाहिँ 8औं ऐन हो शिक्षा ऐन 2028। यो चाहिँ राशि पयो घोषणा भएको थियो। त्यही राशि पयो अनुसार विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्नको लागि बनेको ऐन थियो। सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नु पर्दछ? यसको सही जवाफ 1 लाख। यहाँ थप जानकारी, शिक्षा नियमावली 2059 अनुसार संस्थागत माध्यमिक विद्यालय खोल्न अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत 2 लाख रकम राख्नुपर्ने, संस्थागत निम्न माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत 1,50,000 रकम राख्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी संस्थागत प्राथमिक विद्यालय खोल्दाखेरि चाहिँ 50,000 रकम राख्नुपर्छ र विद्यालय सञ्चालनको सुरक्षण बाबतको रकम चाहिँ मुद्दती खातामा राख्नुपर्ने हुन्छ। एसिया महादेश र अफ्रिका महादेशलाई केले जोड्दछ? 36 नम्बरको प्रश्न, लाल सागर, बेरिङ सागर, भूमध्य सागर, कुनै पनि होइन। यसको सही जवाफ लाल सागर। त्यसै गरी 37 नम्बरको प्रश्न छ, सन् 2022मा नेपाल खुसी सूचकाङ्कमा कतिौँ स्थानमा थियो? यसको सही जवाफ हो 84औं स्थानमा। 2023मा हामी 78औं स्थानमा थियौँ भने अहिले 2024मा चाहिँ 93औं स्थानमा छौँ। यो याद गर्नुहोला, प्रश्न आउन सक्छ खुसी सूचकाङ्कबाट। त्यसै गरी दिएका मध्ये नमिल्ने सङ्ख्या छान्नुहोस्। यसको सही जवाफ रहेको छ 14, अरू सबै बिजोड सङ्ख्या छन् भने 14 जोड सङ्ख्या हो। कुनै सामान रु 250मा बिक्री गर्दा 25% फाइदा हुन्छ भने उक्त सामानको क्रय मूल्य कति होला? यसको सही जवाफ चाहिँ 200। एकपटक हिसाब गरेर हेर्नुहोला साथीहरू, यो उत्तर चाहिँ दिएको क्रम पुरा गर्नुहोस्। 36, 34, 30, 28, 24। यसमा चाहिँ 36बाट 30मा 6 घटाइएको छ, 34बाट 28मा 6 घटाइएको छ, 30बाट 24मा 6 घटाइएको छ। अब 28बाट 6 घटाउँदा यसको सही जवाफ 22 हुन्छ। नेपालमा कहिलेदेखि शिक्षा मन्त्रालयले शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण तथा प्रयोग सम्बन्धी कार्य गरेको हो? यसको सही जवाफ हो राष्ट्रिय शिक्षा पद्धतिको योजनापछि।
हाम्रो यो EMIS भन्ने छ, अहिले त IEMIS अगाडि इन्टिग्रेटेड पनि राखिएको छ। EMIS को पुरा रूप चाहिँ educational management information system, IEMIS भन्यो भने चाहिँ इन्टिग्रेटेड भनेर अगाडि थप्नुहोला साथीहरू। EMIS ले सङ्गठित सूचनाको व्यवस्थापन तथा अभिलेखीकरणलाई जोड दिने, शैक्षिक नीति योजना कार्यक्रम निर्माण गर्न, कार्यान्वयन गर्न, लेखाजोखा गर्न सहयोग गर्छ। मैले तथ्याङ्कको चक्र पनि उल्लेख गरेको छु। तथ्याङ्क सङ्कलन हुन्छ, त्यसपछि भण्डारण हुन्छ, प्रशोधन हुन्छ, विश्लेषण हुन्छ, प्रकाशन हुन्छ, प्रबोधीकरण हुन्छ र पृष्ठपोषण हुन्छ। यो कहिलेकाहीँ क्रम सोध्न सक्छ साथीहरू, यो तथ्याङ्क चक्र। पाठ्यक्रमको सङ्कुचित अर्थसँग कुन मिल्दैन? यसको सही जवाब चाहिँ सिकाइको एउटा विस्तृत योजना, यो चाहिँ व्यापक अर्थ हो। पाठ्यक्रमको सङ्कुचित अर्थ चाहिँ विषयवस्तुको सूची, पाठ्यांश र कुनै तहमा अध्ययन गरिने विषयको समूह हो। पाठ्यक्रमको व्यापक अर्थ सिकाइको एउटा विस्तृत योजना, कक्षा कोठाभित्र र कक्षा कोठा बाहिर सञ्चालन गरिने सम्पूर्ण क्रियाकलापहरूको एकीकृत रूप, विद्यालयको सम्पूर्ण जीवन नै पाठ्यक्रमको व्यापक अर्थ हो। पाठ्यक्रमको व्यापक अर्थले विषयवस्तु, उद्देश्य, सिकाइ अनुभव, शिक्षण विधि, शिक्षण सामग्री, मूल्याङ्कन जस्ता सबै पक्षलाई समावेश गर्छ। 43 नम्बरको प्रश्न, पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु कुन हो? यसको सही जवाब सिकारु। पाठ्यक्रम निर्माण चाहिँ सिकारुमा केन्द्रित रहेर गरिन्छ। पाठ्यक्रमको लक्ष्य तथा उद्देश्य निर्धारण गर्नमा सबैभन्दा बढी प्रभाव पार्ने चाहिँ समाज तथा दर्शन। यो प्रश्न सोधिरहेको छ साथीहरू। पाठ्यक्रम निर्माणको चाहिँ सिकारु, लक्ष्य उद्देश्य निर्धारणमा चाहिँ समाज तथा दर्शन, को कस्तो समाज छ र कुन दर्शनबाट हामी गाइडेड छौँ त्यसैको आधारमा छनौट गरिन्छ लक्ष्य तथा उद्देश्यहरू। पाठ्यक्रमका मुख्य स्रोतहरू सिकारु, समाज, दर्शन, सिकाइ सिद्धान्त, विषयविज्ञ। हिल्डा टाबाका अनुसार चाहिँ पाठ्यक्रम विकासका चरणहरू 7वटा छन्। मैले यहाँ 7वटा चरणहरू राखेको छु। यो कहिलेकाहीँ सोध्छ हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू कति छन् भनेर। यसको सही जवाब 7वटा चरण पनि हेर्नुहोला। त्यसै गरी 42 नम्बरको प्रश्न छ, चिपको आन्दोलन कुन देशबाट सुरु भएको हो? केन्या, भारत, बेलायत, बङ्गलादेश। यसको सही जवाफ हो भारत। भारतबाट चाहिँ सुन्दरलाल बहुगुणाले यो आन्दोलन सन् 1973मा सुरु गरेका थिए, सुन्दरलाल बहुगुणाको नेतृत्वमा। यहाँ थप जानकारी राखिएको छ, ग्रिन बेल्ट मुभमेन्ट भनेर छ, वातावरणसँग सम्बन्धित, केन्याबाट सुरु भएको थियो, जसको नेतृत्व वाङ्गारी माथाईले गरेकी थिइन्। यो महिलाहरूको नेतृत्वमा सञ्चालन भएको कार्यक्रम हो। इको टुरिज्मको अवधारणा चाहिँ मेक्सिकोबाट आएको हो। पर्यापर्यटन भनिन्छ नि आजकल अलि बढी प्रयोग हुने शब्द, यसको अवधारणा कहाँबाट आएको हो भन्यो भने मेक्सिकोबाट आएको हो। समावेशी शिक्षा भन्नाले केलाई बुझिन्छ? शिक्षा ऐनमा पनि हामीले देख्न सक्छौँ यो समावेशी शिक्षाको परिभाषा। यसको सही जवाफ चाहिँ क र ख। दृश्यविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शिक्षा पद्धतिको अधीनमा रहिदिने शिक्षा, साथै सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा नै के हो त? समावेशी शिक्षा हो। त्यसै गरी प्रश्न नम्बर 44, बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरण अनुसार तलका मध्ये कुन भनाइ ठिक छ? तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा सजिलो हुन्छ, माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइभन्दा जटिल हुन्छ। क र ख दुवै यसको राइट एन्सर हो। त्यसै गरी विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनेको छ। यसको सही जवाफ हो राष्ट्रिय पाठ्यक्रम प्रारूप है। पाठ्यक्रम भन्यो भने चाहिँ पाठ्यक्रम प्रारूप पहिला तयार पारिन्छ, त्यसैको आधारमा तहगत पाठ्यक्रमहरू तयार पारिन्छ साथीहरू, यसमा कन्फ्युज हुनु भएन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को केही जानकारी मैले यहाँ राखिदिएको छु, साथीहरूले हेर्नुहोला। यसमा चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 सम्मको पाठ्यक्रम विकास कार्यलाई दिशानिर्देश गर्ने गरी व्यवस्था गरिएको छ। त्यसै गरी 15 नम्बरमा तलका मध्ये कुन साइबर अपराधभित्र पर्दैन? यसको सही जवाफ हो इन्स्टलिङ एन्टिभाइरस। परीक्षणको साधन स्पष्ट, दोहोरो अर्थ नलाग्ने र समान उत्तरको अपेक्षा गर्ने खालको छ भने त्यो साधनमा कुन गुण रहेको मानिन्छ त? वस्तुनिष्ठता। यो महत्त्वपूर्ण प्रश्न हो। लिन एन्ड गर्लनको अनुसार मूल्याङ्कन कति प्रकारका छन्? यसको सही जवाब 3 प्रकारका छन्।
यसको सही जवाब चाहिँ तीन प्रकारका। लिन एन्ड गर्लनका अनुसार चाहिँ स्थान निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन र यसको सही जवाब चाहिँ चार प्रकारका, माफ गर्नुहोला साथीहरू, स्थान निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन गरेर चार प्रकारका मूल्याङ्कन हुन्छन् भनेर लिन एन्ड गर्लनले भनेका छन्। स्थान निर्धारण मूल्याङ्कन चाहिँ भर्ना गर्नुभन्दा अगाडि गरिने मूल्याङ्कन हो। अरू चाहिँ साथीहरूलाई थाहा छ। शिक्षकलाई पेसागत विकास तालिम किन दिइन्छ भनेको छ। यसको सही जवाब चाहिँ माथिको सबै हो। शिक्षाका अपेक्षित लक्ष्य तथा उद्देश्य पूर्तिमा सहयोग पुर्याउन, कठिन परिस्थितिहरूमा पनि निरन्तर शिक्षण गर्न, सिकाइमा कमजोर विद्यार्थीहरूको पहिचान गरी उपचारात्मक शिक्षण गर्ने, यो सबै मिल्छ। यहाँ थप जानकारी पनि मैले राखेको छु। शिक्षक तालिमको आवश्यकता सिकाइका क्रममा आवश्यक मूल्याङ्कन गरी पुनर्बल र पृष्ठपोषण प्रदान गर्न, कार्यमूलक अनुसन्धान गरी शिक्षण र सिकाइजन्य समस्या समाधान गर्न, शिक्षक र विद्यार्थीबीच प्रजातान्त्रिक वातावरण सिर्जना गरी अन्तर्क्रिया गर्न, असल शिक्षणका विशेषताहरूको विकास गरी कार्यान्वयन गर्न, सिकाइ सहजीकरणमा शैक्षणिक प्रविधिहरूको प्रयोग गर्न पनि शिक्षकलाई पेसागत विकास तालिम दिइन्छ। प्रमाणीकरण तालिम भन्यो भने टिपिडी भनेर सम्झिनु होला। अहिले चाहिँ नयाँ व्यवस्था अब लागू भइसकेको छैन। 30 दिनको एक चरणमै गर्ने, 15 दिन चाहिँ तालिम केन्द्रमा, 15 दिन चाहिँ परियोजनामा आधारित गर्ने भन्ने छ। अहिलेसम्म चाहिँ दुई चरणमा छ, 10 दिन तालिम केन्द्रमा, 5 दिन बराबरको चाहिँ परियोजना कार्य दिइन्छ। यसमा कन्फ्युज नहुनु होला। अब नयाँ आर्थिक वर्ष पछाडि कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ छ। एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। यो कसको भनाइ हो? यो प्लेटोको भनाइ हो। मैले केही विद्वानहरूको धारणा पनि यहाँ राखेको छु। बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनुपर्छ र पढ्नुपर्छ। यो रुसोको भनाइ हो। यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर, पेटर्सको यो भनाइ हो। त्यसै गरी शिक्षक एउटा मैनबत्ती जस्तै हुन् जो आफू बली अरूलाई उज्यालो दिन्छन्। हामीले धेरै सुनिराख्ने भनाइ यो चाहिँ रुफिन भन्ने शिक्षाशास्त्रीको भनाइ हो। प्राचीनकालीन शिक्षा पद्धतिमा वेदको अध्ययन गरेपछि सन्यास लिने महिलालाई चाहिँ के भनिन्थ्यो त? ब्रह्मवादिनी भनिन्थ्यो। थप जानकारी, वेदको अध्ययन सकेपछि गृहस्थ प्रवेश गर्ने महिलालाई चाहिँ सधुवधु भनिन्थ्यो। वैदिक शिक्षामा ब्राह्मणहरूलाई वैदिक संहिता, वेद, वेदाङ्ग, दर्शन, नीतिशास्त्र, ज्योतिष, आयुर्वेद, मीमांसा, व्याकरण, न्याय, कर्मकाण्ड जस्ता विषयहरू अध्यापन गराइन्थ्यो। वैदिक शिक्षामा क्षेत्रीयहरूलाई धनुर्बाण, राजनीति, अर्थनीति, दण्डनीति जस्ता विषयहरूमा ज्ञान तथा सिप प्रदान गराइन्थ्यो। वैदिक शिक्षामा वैश्यहरूलाई कृषि, पशुपालन, व्यापार जस्ता विविध विषयहरू अध्यापन गराइएको थियो। यति बेरसम्म हाम्रो भिडियो हेर्नुभएकोमा यहाँलाई धन्यवाद। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.